हेलो साथी हो, आज चाहिँ मैले चाहिँ ब्रेड चप बनाएको थियो हो।
मुखबाङ चाहिँ भएको होइन, एउटा मात्रै।
यहाँनिर पहिलानिर रोङ्गे स्कुलमा के अरे हुँदाखेरि पढ्दाखेरि चाहिँ एउटा भैयाले बेच्नुहुन्थ्यो होइन। त्यति बेला त हामीलाई के हो के हो, त्यो भित्र ब्रेडभित्र आलु हालेको थियो रहेछ नि त। अन्त अहिले चाहिँ गाइसहरू हेऱ्यो भने
भन् गाइस भन्, म खाँदैछु भन्।
अहिले चाहिँ अब सिकेर चाहिँ आफै बनाएर खाएको साथी हो। यहाँनिर हेर्नुहोस्, यहाँ यत्रो वर्ष लाग्यो, बल्ल बल्ल जान्दैछु हो यहाँ।
सिक्नु चाहिँ यत्रो वर्ष लाग्यो, सिक्नु चाहिँ साह्रै छिटो सिकेछ। भयो, त्यतिकै खाऊ सस, बेसी बेसी खानु हुँदैन भाइ।
भयो नानी।
यसमा चाहिँ पिज्जा आलु नहालेर पिज्जा अनि पनिरहरू के के सब्जीहरू हालेर खानु पनि हुने रहेछ।
पिज्जा पो हुने अरे फेरि के भनेको?
पनिर
म नि भर्खर पिज्जा हालेर खान्छु, त्यसमा पिज्जा कहाँ त हाल्छ छोड्छ।
चिज चिज र चिज चिज हालेर खाँदा पनि हुने रहेछ हो।
चिजा।
इन्ग्रिडियन्ट चाहिँ आफै लाउँदा पनि हुने रहेछ है बहिनी। हाई गाइस भन।
मम्मीले झन् चिजा भन्दै चिजा पिज्जा पनि।
बहिनीलाई पनि हाँस उठेछ। आमाले उल्टा र पाल्टा भन्यो बहिनी। हाई गाइस भन्दैन बहिनी।
न बहिनी खाँदैछ।
Thank you भनिदेऊ।
के मतलब छैन मलाई।
भाइ बहिनी thank you भनिदेऊ।
Thank you भन न।
Thank you भन्नु न।
तर मुखले बुझ्दैन होला।
हेलो गाइस पो भन्छ त।
लु जाउँ होला हौ दाजु, जाउँ घर लु।
दामी हुन्छ त है।
गएको हामी चाहिँ अब।
ल ल, अब कहिले भेट हुनु होला?
म नि आउँछु पछि पछि।
अब एक दुई दिनमा भइहाल्छ नि।
ए बबिता आउँदा मात्रै घर पनि उज्यालो भएको हुन्छ।
आमा हो र होइन।
आयो ममन यसरी।
Take this. यहाँ पक्र त मलाई, होल्ड this.
जिन्दाबाद।
अहिले सबैले खाइसक्यो, म मात्रै लास्टमा भान्जी हो नि त। दामी भएछ।
सानो भात पकाएको। कहाँ त्यहाँ बस्नु पऱ्यो?
ब्रेडको त अनेक बनाएर खानु पनि हुनेछ नि। लड्छ भाइ बहिनी कहाँ गएको? आफूले बनाएको आफै गर्दै खाँदिएको नि। मन पऱ्यो बहिनीलाई?
आलु।
मम्मी यहाँ अलिक सस हालिदिनुहोस् न।
हामी पनि गएको नि त्यति हेरेर कहीँ टाढो छैन, म त हल्लिहाल्छ आउँदैन।
पढ्दै पनि राम्रोसँग पढ्नु ल, म नि आउँछु नि स्कुलमा भेट्नु।
हुन्छ, बाई बाई, आउँदैछु म पनि।
ल ल, गएको ल बहिनी, अहिले
सानो छोरी गएको है।
हुन्छ।